धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
गृहमन्त्री रामबहादुर थापा बादलले सुन काण्डमा अनुसन्धान जारी रहेकाले ठूला माछा पनि पर्ने दाबी गर्नुभएको छ। बुधबार गृह मन्त्रालयमा 100 दिनको काम कारबाही सार्वजनिक गर्न पत्रकार सम्मेलनको आयोजना गर्दै गृहमन्त्री थापाले सुन काण्डमा माछा मार्ने काम जारी रहेको भन्दै ठूला माछा पनि जालमा पर्ने बताउनु भएको हो। 33 किलो सुन काण्डमा थप एकजना पक्राउ परेको भन्दै उहाँले एकजना माछा फेरि परेको बताउनुभयो। चुडामणि उप्रेती गोरेको बयानका आधारमा अनुसन्धान गर्दै जाँदा गोरेका सहयोगी भनिएका रामकुमार तिवारी मंगलबार पक्राउ परेका थिए। गृहमन्त्री थापाले तोकिएको समयमा काम नसक्ने ठेकेदारहरूलाई कारबाही गर्ने चेतावनी पनि दिनुभयो। निर्माण व्यवसायीहरू राजनैतिक सिँढी चढेर संसदमा पुगेको र तिनैका निर्माण कम्पनीले सुरु गरेका पूर्वाधार निर्माणका काम समयमै पूरा नगर्दा वर्षौंदेखि विकास निर्माणको गति अघि बढ्न नसकेको मन्त्री थापाले बताउनुभयो। उहाँले मुलुकमा शान्ति बिथोल्न केही शक्ति र पार्टीहरू लागेको भन्दै गृहले त्यसलाई सफल हुन नदिने स्पष्ट पार्नुभयो। मन्त्री थापाले विकास र समृद्धिका लागि स्थायित्व सुशासन अपरिहार्य भएको भन्दै सुशासनका लागि 82 बुँदे कार्ययोजना नै अघि सारेको बताउनुभयो।
त्यसैले नेपालको विकास र समृद्धिको निम्ति पनि स्थायित्व र सुशासन अपरिहार्य छ। त्यसैले अहिले गृह मन्त्रालयले सुशासन कायम गर्नको निम्ति ठोस कदमहरू अहिले उठाइरहेको छ। हामीले यसको निम्ति गृह मन्त्रालयले 82 बुँदे यो सुशासनको निम्ति गृह मन्त्रालयको एउटा कार्य योजना हामीले अगाडि सारेका छौँ। यातायातको क्षेत्रमा हामीले सिन्डिकेटलाई चाहिँ हामीले अन्त्य गरेका छौँ। तस्करीहरूलाई निस्तेज गर्नको निम्ति पनि हामीले ठोस कदमहरू उठाएका छौँ। विशेष गरेर सीमा वारपारका तस्करीहरू, त्यसमध्येमा एउटा ठुलो पैमानामा हुने तस्करी भनेको सुन तस्करी हो र यो हुन्डीसित पनि जोडिएको छ। यो विदेशी मुद्रा र देशको चाहिँ पुँजीको संरक्षण वा यसलाई चाहिँ पलायन गर्ने वा विदेशबाट आउने विदेशी मुद्राहरूलाई रोक्ने यो हुन्डी यो सुन तस्करीसित अभिन्न रूपमा जोडिएको छ र यो माफिया तन्त्रलाई तोड्ने पनि ठोस कदमहरू हामीले उठाएका छौँ। भनेको निश्चित रूपमा विकास र समृद्धिको निम्ति एउटा अनुकूल वातावरण तयार पार्ने र हामीले हाम्रा उद्योग व्यवसायहरूको सुरक्षा, जनताको जीवधनको सुरक्षा कसरी गर्ने एउटा नयाँ सुरक्षा एउटा रणनीति अहिले देशलाई आवश्यक छ। यसरी समग्रमा भन्नुपर्दाखेरि विकास र समृद्धिको निम्ति सुशासन को जो जिम्मेवारी गृहलाई छ, यसलाई हामीले यो 100 दिनको अवधिमा हामीले सफलतापूर्वक अगाडि बढाइरहेका छौँ। यसमा अनुसन्धान जारी छ र यसमा भुरा अथवा अलि मझौला माछाहरू अहिले परेका छन्। त्यस कारणले अनुसन्धान जारी छ। त्यस कारणले अब आशा गरौँ ठुला माछा पनि पर्न सक्छन्, पर्नुपर्छ। त्यस कारणले यो अहिले अनुसन्धान जारी छ। अहिले यो मुद्दा पनि दर्ता भएको छ र अब हिजोसम्मको तपाईँले सुन्नुभएको होला, एकजना माछा फेरि परेको छ, राम तिवारी के के भन्ने। त्यस कारणले यो माछा मार्ने काम जारी छ नै हुन्। यो अहिले तपाईँहरूले उठाएको ठेकेदार मात्रै नभएर सबै ठेकेदारहरू घरधनी नै हुन्, घर सबैको छ होइन। र अब ती ठेकेदारहरू जो घरधनी छन् तिनीहरूको बारेमा के गर्छ गृहले? र अहिले थुप्रै सभासदहरू पनि ठेकेदारहरू होलान्। अब उनीहरूप्रति अब गृहले कस्तो नीति अपनाउँछ भन्ने बारेमा जहाँसम्म प्रश्न हो, यहाँ मैले यसको बारेमा पहिले भनिसकेँ र यो राज्यले पनि पहिले भनिसकेको छ, यो गृहले भनेको होइन। र ती ठेकेदारहरू जसले समयमा काम पुरा गर्दैनन् र राज्यको ढुकुटीको दुरुपयोग गर्छन्, आफ्ना जिम्मेवारीहरू पुरा गर्दैनन् र कानुनको उल्लङ्घन गर्छन् र जो सहमति कन्ट्र्याक्टको चाहिँ उनीहरूले अवहेलना र उल्लङ्घन गर्छन् भने त्यसलाई राज्यले चाहिँ गैर कानुनी, त्यसलाई अपराध मान्छ। फैलाउने तत्त्वहरूको आइडेन्टिफाई भएको छ कि छैन भन्ने प्रश्न उहाँले गर्नुभएको छ। त्यो आइडेन्टिफाई भएको छ। त्यो सरकारले पनि त्यो गरेको, जनताले पनि गरेका छन्, तपाईँहरूलाई पनि थाहा छ। अस्थिरता फैलाउने तत्त्वहरू को हुन् भन्ने। त्यो दुई किसिमका तत्त्वहरू छन् अस्थिरता फैलाउने। एउटा यो सत्ता नै उल्टाउने, जो अहिले जो राज्य व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो हामीले स्थापना गरेका छौँ सङ्घर्षबाट, यो नै जनताको सरकार होइन, यो जनताको राज्य व्यवस्था होइन भन्ने मान्यता राख्ने तत्त्वहरू छन् र यो सरकारलाई अथवा राज्यद्रोह गर्ने, राज्य विद्रोह गर्ने। दोस्रो चाहिँ तत्त्वहरू चाहिँ अलि अलग प्रकृतिका छन् जसले अस्थिरता फैलाउन खोजिरहेका छन्, जसले यो देशलाई टुक्राउन चाहन्छन्, छुट्टै मधेस बनाउन चाहन्छन्, अलग राज्य अलग देश बनाउन चाहन्छन्, त्यो पनि आइडेन्टिफाइड छ।
यस्तै प्रहरी प्रशासनमा सरुवा बढुवामा मनोमानी भइरहेको भन्ने सञ्चारकर्मीको प्रश्नमा गृहमन्त्री थापाले अब यस प्रकारको गल्तीलाई ठोस रूपमा मन्त्रालयले लिइसकेकाले तलको माथि र माथिको तल संयन्त्र पार्ने काम कदापि नहुने जिकिर गर्नुभयो। वैदेशिक रोजगारीबारे भने गृहमन्त्री थापाले कारबाही र निर्णय गर्ने अधिकार गृहको नभएको भन्दै यसबारेमा वैदेशिक रोजगारी र श्रम मन्त्रालयले उचित कदम चाल्नुपर्नेमा जोड दिनुभयो।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।